स्पाइस भन्ने यसो हेर्ने प्लेन आउँथ्यो, त्यसले हेर्थ्यो। अर्को एउटा फटिङ्ग्रो जस्तो हेलिकप्टर, त्यसले जिपिएमजी हान्थ्यो। उतातिर एउटाले जिपिएम हान्छ, यतातिर अर्कोले जिपिएम हान्छ, दुईवटा फटिङ्ग्रो पनि छ। अनि अर्को चाहिँ हेलिकप्टर छ 81 खसाउँथ्यो कि माथिबाट मोटार खसाउँथ्यो, ड्याम ड्याम खसाउँथ्यो। सानो भूगोल थियो, जङ्गल सानो थियो। म त आत्तिएछु, आत्तिसकेपछि अनि मेरो मिसेसलाई, तिमी यो बाटो डाँडामा बाटो थियो, बिरामी बोकेर हिँडिरहेको जङ्गल थियो, यो धेरै भयो, एकछिन रोक्यौँ, तिमी बाटो उता जाऊ दायाँतिर, म बाटो बायाँतिर जान्छु। किन भने होइन, जसलाई एउटालाई लागेपछि नानी छ नि त, छोरी छ, जो पनि एउटा बाँच्ने, एउटा बाँच्ने होइन, यसो सहज स्वीकार, मृत्यु स्वीकार गरेर, बलिदान स्वीकार गरेर यो कति बेला आउने कति बेला आउने, त्यो जिपिएमजी लाग्ने हो कि मोटार लाग्ने हो कि होइन, 4-5वटा चाहिँ माथि हवाई छ होइन, निश्चितै भएन, दिउँसै छ।
निश्चितै छैन।
अनि भोक प्यासो कुरा त नगरौँ, रातभरि नसुताको कुरा त त्यो त झन् सामान्य भएको, त्यो छापामारको लागि के ठुलो कुरा भयो। मृत्यु छोरीको लागि तिमी दुईजनामा एउटा बच्नुपर्छ, तिमी यता जाऊ म यता जान्छु, दुइटै एकै ठाउँमा त के खताखत हुनु त भनेर उनी पनि हाँसिन् होइन। हामी यतातिर गयौँ। पछि चाहिँ एकछिन शान्त भएपछि फेरि सायद मोटार भर्न गयो होला अथवा गोली सिधै भर्न गयो होला, अनि फेरि हामी हिँड्यौँ। सामन्ती तत्त्वका प्रेत आत्माहरूले बोलेको कुरा त त्यो गोलीसित लड्या मान्छेले गोलीसित के तर्सिनु भनेर नबोल्या मात्र होइन, यो साँच्चै भन्दाखेरि।
हजुर, हजुर,
एउटा पिस्तोल भन्ने साथी हुनुहुन्थ्यो रुकुम पश्चिमको, उहाँको छाती पछाडिको करङ छेडेर गएको थियो, उहाँले घोप्टोबारी सुताएको, अनि उहाँको फोक्सो भित्रबाट रगतको तलाउ देखिन्थ्यो क्या, रगतको तलाउ तलमाथि तलमाथि गरेको देखिन्थ्यो।
हजुर, हजुर,
एउटा चाहिँ गणेश भन्ने हुनुहुन्थ्यो बागलुङतिरको साथी, डाक्टर साथी, बाँच्दैन केही नगरौँ भन्नुहुन्थ्यो, होइन होइन सिलाउनुहोस्, सुचरिङ गर्नुहोस् भने उहाँहरू म लाएर सुचरिङ गऱ्यौँ, बाहिर छाला सुचरिङ गऱ्यौँ, भित्र त कहाँ गर्नु।
हजुर, हजुर,
अनि ब्यान्डेज लगाएको, अनि उहाँलाई सुचरिङ गर्दै सुताउँदै सुताउँदै उहाँको चाहिँ थप क्षति हुन नदिनु भनेर ल्याएको, बोकेर ल्याएको, रेफर गर्न चाहिँ यसो बुटोलतिर लैजाउँ भनेर चाहिँ देउखुरीसम्म ल्याएको। देउखुरी आउँदा उहाँ हिँड्न थाल्नुभयो। पोन्ड अफ ब्लड अथवा रगतको तलाउ देखिन्थ्यो, फोक्सो छेड्यो, पुरा आँखा यिनी आँखाभन्दा ठुलो प्वाल थियो क्या त्यहाँ, यसो हेरेको रगत तल माथि तल माथि गरेर आएको थियो। तिनवटा कुरा, इन्टरनल अर्ग्यानमा लागेको छ होइन, भित्री अङ्गहरूमा लागेको छ भने हामीले रेफर पनि गऱ्यौँ होइन, अनि टाउकोमा लागेको छ भने रेफर पनि गऱ्यौँ।
हजुर, हजुर, बाहिर
तर दुई तिनवटा केसहरू चाहिँ हामीले आफै छाती छेडेको सम्मकोलाई पनि आफै उपचार गऱ्यौँ।
ए
अनि हेड इन्जुरी भएको अथवा टाउकोमा गम्भीर सानो छर्रा लागेकोलाई पनि 11 दिनपछि बिउजेर आफै उपचार गऱ्यौँ। त्यो हात गुमेका, खुट्टा गुमेका त कति कति, आँखा गुमेका होइन, यसो इभन जिब्रो दाँत गुमेको हेर्नुहोस् अब साथीहरू, यस्तो वार क्याजुअलिटी त कति कति बेहोरियो होइन।
हजुर, हजुर,
तर हामीले प्राथमिक रूपमा फर्स्ट चाहिँ अब फर्स्ट एड गर्ने, रक्तस्राव धेरै हुन नदिने, अङ्गभङ्ग हुन नदिने र सेकेन्डरी इन्फेक्सन हुन नदिने, हुँदै आउँदा चाहिँ रेफरसम्म गर्ने सबै आफै चाहिँ गरियो।
हजुर, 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 हजुर,
र मलाई लाग्छ हजारौँ घाइतेहरू चाहिँ उपचार गरियो होला जिन्दगीमा।
जिन्दगीमा हजारौँ।
एकदम गर्वका साथ भनिन्छ हजारौँ त्यो आफ्नो ठुलो साथीहरू सँगसँगैका साथीहरू आफ्नै ड्रेस लाएर गएका साथीहरू पनि गुमे। उपचार गरेर घाइतेलाई पठाउँदै थियौँ, मान्छेको भिडभाड थियो, त्यहाँ 2 इन्च मोटार खस्यो क्या त्यो चौराहामा म्याग्दीमा, त्यहाँ 17-18 जना एकै ठाउँमा घाइते भए, डेथ चाहिँ भएन जस्तो लाग्छ। 2 इन्च मोटार मैले थाहा पाउँदा अब यहाँतिर खसाल्छ है, बिहान भइसकेको थियो, अब यहाँनिर खसाल्छ है भन्दा भन्दै ठ्याक्कै खसाल्यो होइन।
हजुर, हजुर, उज्यालो।
केही साथीहरूलाई मैले भित्र राखेको थिएँ अलि अगाडि, देख्नुभयो मैले भनेको थिएँ नि भन्ने, यो चाहिँ
शत्रु भनेर गोली हान्दै हिँडेको मान्छेलाई उपचार गर्ने कतिको त्यो प्रेम हुने रहेछ कि।
यसो हामीलाई आइसिआरसीले जेनेभा कन्भेन्सनसम्म सम्बन्धी अन्तर्राष्ट्रिय रेडक्रस संस्था के आइसिआरसीले ट्रेनिङ दिएको थियो। जेनेभा कन्भेन्सनका 4वटा चाहिँ मुद्दा हुन्छ।
हजुर, हजुर,
त्यो जेनेभा कन्भेन्सनमा एउटा गैर सैनिक नागरिकलाई आक्रमण गर्नु हुँदैन, एक, जेलमा बसेकोलाई आक्रमण गर्नु हुँदैन, दुई, आत्मसमर्पण गरेकोलाई आक्रमण गर्नु हुँदैन।
हजुर,
यस्तै यस्तै 4वटा बुँदा छ कि त्यहाँ। अनि जब गैर सैनिकलाई र आत्मसमर्पण गरेकोलाई हान्नु हुँदैन, हतियार बुझाइसक्यो, हतियार दिइसक्यो भने त्यो त आम नागरिक भयो नि, त्यसलाई त फिलिङै नहुने, त्यसलाई त उपचार गर्नुपर्छ, बाँच्नुपर्छ त्यो अब भन्ने होइन कि। समर्पण त गरिसक्यो त, उपचार गर्नुपर्छ त केही छैन, ऊ त समर्पण गरिसक्यो, हतियार बुझाइसक्यो, आत्मसमर्पण गरिसक्यो, अब त उसले त जीवनको भिख मागिरहेछ, उपचार गर्नुपर्छ, बचाउनुपर्छ भन्ने।
हजुर, हजुर, त्योभन्दा ठुलो र केही छैन।
त म घरबाट निस्किँदा मेरो घर अगाडि एउटा पिपलको रुख छ, सायद यो अब म फर्केर आउने त होइन होला, यो पिपलको रुख आसपास एउटा स्ट्याचु बनाउलान् भनेर हिँडेको भनेर त्यो तयारी साथ आएको त त्यहाँ डर लाग्ने कुरै भएन।
ए त्यो कल्पना गरेर।
जे जति जान्ने छ सिप क्षमताले अलि साहसका साथ गर्ने भइहाल्यो। 48वटा चाहिँ भिडन्तहरूमा म त्यसको नजिकै 50 मिटरदेखि 500 मिटरसम्म नजिक बसेर उपचारमा गरियो। छेद विच्छेद घाउहरू पनि देखियो। र पश्चिम नेपालको पाल्पादेखि अछामसम्मका सबै घटनाहरूमा, यो बिचका सबै घटनाहरूमा का घाइतेहरूलाई उपचार पनि गरिएको छ। त्यति मात्र होइन, म प्रहरीलाई पनि उपचार गरेको छु, घाइते प्रहरीलाई पनि, घाइते सेनालाई पनि उपचार गरेको छु।
ए
सामान्यदेखि गम्भीरसम्म उपचार गरेको छ। कतिपय चाहिँ यसो तिनवटा कुरा इन्टरनल अर्ग्यानमा लागेको छ होइन, भित्री अङ्गहरूमा लागेको छ भने हामीले रेफर पनि गऱ्यौँ होइन, अनि टाउकोमा लागेको छ भने रेफर पनि गऱ्यौँ।
हजुर हजुर, बाहिर।
तर दुई तिनवटा केसहरू चाहिँ हामीले आफै छाती छेडेको सम्मकोलाई पनि आफै उपचार गऱ्यौँ।
ए
अनि हेड इन्जुरी भएको अथवा टाउकोमा गम्भीर सानो छर्रा लागेकोलाई पनि 11 दिनपछि बिउजेर आफै उपचार गऱ्यौँ। हात गुमेका, खुट्टा गुमेका त कति कति, आँखा गुमेका होइन, यसो इभन जिब्रो दाँत गुमेको हेर्नुहोस् अब साथीहरू, यस्तो वार क्याजुअलिटी त कति कति बेहोरियो होइन।
हजुर हजुर
तर हामीले प्राथमिक रूपमा फर्स्ट चाहिँ अब फर्स्ट एड गर्ने, रक्तस्राव धेरै हुन नदिने, अङ्गभङ्ग हुन नदिने र सेकेन्डरी इन्फेक्सन हुन नदिने, हुँदै आउँदा चाहिँ रेफरसम्म गर्ने सबै आफै चाहिँ गरियो।
हजुर हजुर, हजुर हजुर,
र मलाई लाग्छ हजारौँ घाइतेहरू चाहिँ उपचार गरियो होला जिन्दगीमा।
जिन्दगीमा हजारौँ
एकदम गर्वका साथ भनिन्छ हजारौँ त आफ्नो ठुलो साथीहरू सँगसँगैका साथीहरू आफ्नै ड्रेस लाएर गएका साथीहरू पनि गुमे। त्यो चाहिँ अवसर भनौँ कि समय भनौँ, त्यो त आउन बेहोर्न परेन। तर हजारौँ साथीहरूको लाइफ सेभिङ अथवा लिम्ब सेभिङ, अङ्गभङ्ग सेभिङ गरियो भन्ने।
उपचार। म अब यहीँनिर जान्छु। जस्तै तपाईँ म्याग्दीमा पनि सहभागी हुनुभयो, अनि खारामा पनि सहभागी हुनुभयो, उता मलसेनमा पनि सहभागी हुनुभयो।
हजुर हजुर,
त्यो एउटा लडाइँको बारेमा, त्यो एउटा लडाइँमा परेको त्यो घाइते, लडाइँमा भएका घाइतेहरूको बारेमा कुरा गरौँ।
म्याग्दीको कुरा सम्झन लागेको छ, किनभने हामी नजिकै थियौँ।
हजुर, कति किलोमिटर टाढा, कति मिटर टाढा हुनुहुन्थ्यो?
होइन, हामीले त्यो मेन गेट देखिने ठाउँमा बसेका थियौँ म्याग्दीमा, उपचार गरिराखेका थियौँ, उपचार गर्दै पठाउँदै उपचार गर्दै पठाउँदै गरिराखेका थियौँ।
ए नजिकै।
उपचार गरेर घाइतेलाई पठाउँदै थियौँ, मान्छेको भिडभाड थियो, त्यहाँ 2 इन्च मोटार खस्यो क्या त्यो चौराहामा म्याग्दीमा। त्यहाँ 17-18 जना एकै ठाउँमा घाइते भए, डेथ चाहिँ भएन जस्तो लाग्छ। 2 इन्च मोटार मैले थाहा पाउँदा अब यहीँ खसाल्छ है, बिहान भइसकेको थियो, अब यहीँनिर खसाल्छ है भन्दा भन्दै ठ्याक्कै खसाल्यो होइन।
हजुर हजुर, उज्यालो।
केही साथीहरूलाई मैले भित्र राखेको थिएँ अलि अगाडि, देख्नुभयो मैले भनेको थिएँ नि भन्ने, यसो चाहिँ यसो यो त्यो एउटा छ यसो छ।
त्यहीँनिर कुरा गरौँ।
हजुर
अब त्यहाँ माथिबाट खसाल्यो, घाइते हुनुभयो, घाइते भइसकेपछि त्यो माथिबाट हान्दै पनि गर्छ, तपाईँहरूले उपचार सेवा कसरी दिने स्थिति भयो?
होइन, यसो ढोका खोलेर खोल्न लगाएर सटर खोल्न लगाएर बिहान पनि भइसकेको थियो, भित्रभित्रै गयौँ नि हामी, कोठाभित्रै गरेर उपचार गरेर छल्लिँदै आइयो नि, उज्यालो भइसकेको थियो। माथिबाट हेलिकप्टर हान्छ, कोही बेला रुखमा लाग्छ, कहिले काहीँ रुखमा छलियो, कोही बेला जङ्गलमा छलियो, कोही बेला आफ्नै अगाडि पनि ढलेको छोड्दै हिँड्यो नि। अब त्यस्तो चाहिँ अलि भयावह लडाइँ चाहिँ मलाई यहाँ लाग्छ लिस्ने गाममा लखेटेको क्या त्यहाँ लाग्छ। त्यसो यहीँको यो पाल्पाको तिनगिरे भन्ने ठाउँमा त्यो जङ्गलमा रातभरि सुतेर बिहान भिडन्त भएको।
हजुर हजुर,
त्यहाँनिर उता रेन्जर गन उतातिरबाट आइरहेको थियो, तलतिरबाट, हामी माथितिरबाट साथीहरू लखेट्दै घाइते हुँदै ल्याउँथे, आफू त अब पाइएन। त्यहाँको एउटा घटना छ हेर्नु, दिउँसो 9, 9:30 बजीतिर लडाइँ करिब सिद्धियो, हामी घाइते बोकेर जाने भन्ने रिट्रिट हुने भन्ने भयो।
तिनगिरेको।
हामी बुढाबुढी दुवैजना थियौँ। अनि हो उनी सञ्चार ठुलो क्षति भयो त्यहाँ।
म्याडम पनि डक्टर नै हुनुहुन्थ्यो?
एउटा स्पाइस भन्ने यसो हेर्ने प्लेन आउँथ्यो, त्यसले हेर्थ्यो। अर्को एउटा फटिङ्ग्रो जस्तो हेलिकप्टर, त्यसले जिपिएमजी हान्थ्यो, उतातिर एउटा जिपिएम हान्छ, यतातिर अर्को जिपिएम हान्छ, दुईवटा फटिङ्ग्रो पनि छ। अनि अर्को चाहिँ हेलिकप्टर छ 81 खसाउँथ्यो कि माथिबाट, मोटार खसाउँथ्यो, ड्याम ड्याम खसाउँथ्यो। सानो भूगोल थियो, जङ्गल सानो थियो। म त आत्तिएछु, आत्तिसकेपछि अनि मेरो मिसेसलाई, तिमी यो बाटो डाँडामा बाटो थियो, बिरामी बोकेर हिँडिरहेको जङ्गल थियो, यो धेरै भयो, एकछिन रोक्यौँ, तिमी बाटो उता जाऊ दायाँतिर, म बाटो बायाँतिर जान्छु। किन भने होइन, जसलाई एउटालाई लागेपछि नानी छ नि त, छोरी छ, जो पनि एउटा बाँच्ने, एउटा बाँच्ने होइन, यसो सहज स्वीकार, मृत्यु स्वीकार गरेर, बलिदान स्वीकार गरेर यो कति बेला आउने कति बेला आउने, त्यो जिपिएमजी लाग्ने हो कि मोटार लाग्ने हो कि होइन, 4-5वटा चाहिँ माथि हवाई छ होइन, निश्चितै भएन, दिउँसै छ।
निश्चितै छैन।
अनि भोक प्यासो कुरा त नगरौँ, रातभरि नसुतेको कुरा त त्यो त झन् सामान्य भइगयो, त्यो त छापामारको लागि के ठुलो कुरा भयो। मृत्यु छोरीको लागि तिमी दुईजनामा एउटा बच्नुपर्छ, तिमी यता जाऊ म यता जान्छु, दुइटै एकै ठाउँमा त के खताखत हुनु त भनेर उनी पनि हाँसिन् होइन। हामी यतातिर गयौँ। पछि चाहिँ एकछिन शान्त भएपछि फेरि सायद मोटार भर्न गयो होला अथवा गोली सिधै भर्न गयो होला, अनि फेरि हामी हिँड्यौँ।
ए त्यो गयो, तपाईँ हिँड्नुभयो।
त्यो चाहिँ हिँड्यौँ। अनि त्यसपछि हिँड्यौँ,
त्यसरी जे होस् मृत्युलाई काखीमा च्यापेर ल।
मृत्युलाई सहज स्वीकार गर्दै अगाडि बढ्यो भन्नु न। त्यहाँबाट आएको चाहिँ गणतन्त्र हो। यिनी ऐचलका यिनी सामन्ती तत्त्वका प्रेत आत्माहरूले बोलेको कुरा त त्यो गोलीसित लड्या मान्छेले बोलीसित के तर्सिनु भनेर नबोल्या मात्रै होइन, यो साँच्चै भन्दाखेरि।
हजुर हजुर हजुर। म अब तपाईँको अगाडि बेनीको कुरा फर्काउन चाहन्छु, बेनीतिर होइन।
हजुर हजुर
बेनीमा त्यहाँ तपाईँको अगाडि धेरै साथीहरू घाइते हुनुभयो, अनि तपाईँ त्यो उपचार गर्नेतिर लाग्नुभयो कि अब हिँड्ने छोडेर?
हजुर। कहाँ होइन, सुरक्षित थियौँ त, हामी त भित्र थियौँ होइन, भित्र लगेर उपचार गरिन्थ्यो होइन।
हजुर हजुर।
त्यो एकचोटि खस्ने त हो, फेरि अर्को ठाउँ अर्कोचोटि अर्को ठाउँ खस्छ, त्यहाँनिर त त्यहीँनिर त हान्दैन नि, हाने जाने। अब घाइते लडिरहेको छ कहाँ, त्यो भाग्ने कुरा त जुनसुकै मूल्यमा पनि गलत थियो नि। अनि फेरि हाम्रो टिम थियो, अरू कमिसारहरू पनि हुनुहुन्थ्यो, उहाँहरूले भित्र ल्याउनु राख्नुभयो, कोहीलाई चाहिँ इन्जेक्सन दिइयो, कोहीलाई ब्यान्डेज बाँधियो, कोहीलाई केही गरियो, कोहीलाई ट्याब्लेट दिइयो। बिस्तारै कहाँ होला तिनलाई घाइतेहरूलाई बोकाएर पछि मात्रै हिँड्यो नि त्यहाँबाट। त्यस लास्टमा हिँड्यो।
अब उपचारतिर जाउँ। अब सुरुमा चाहिँ जस्तो तपाईँहरूसँग त त्यहाँ त के अरे औषधिको कुरा भयो, त्यहाँ अन्य सामान्य औषधिका कुराहरू बोकेर लाने कुरा हुन्थ्यो, कहिले सिद्धिन्थ्यो होला, त्यो बेलामा कसरी उपचार सम्भावना हुन्थ्यो?
सिद्धिएपछि मगाउँथ्यौँ, मगाउँदासम्म साथीहरू धैर्य गर्नुहुन्थ्यो।
हजुर हजुर।
तर म्याग्दीकै कुरा गर्दाखेरि त अघिल्लो दिन जाने यता भिडन्त चलेको थियो, हामीले उता मेडिकलमा गएर हात जोर गरेर 2-3 पोका औषधि निकालेको, त्यो राति नै निकालेको। पाण्डे मेडिकल भन्ने थियो हल थियो, यो पैसा थिएन यहाँ।
हजुर हजुर।
पछि यहाँको कार्यकर्ता फलाना आउनुहुन्छ, उहाँले तिर्नुहुन्छ भनेर आएको, हुन्छ हजुर दिनु पर्दैन भन्दा होइन दिन्छ भनेर पछि मैले सोधेको, दिनुभयो अनि दिएँ, 1-1.5 लाख कति भाडा छ भन्नुहुन्थ्यो। त्यसो पनि गरियो औषधि, औषधि त्यसरी गरियो म्याग्दी।
ए त्यसरी पनि गर्नुभयो। अब जस्तै अगाडि शाही नेपाली सेना अनि प्रहरीलाई पनि उपचार गरेको भन्नुभयो।
जब त्यहाँ लडाइँ क्लियर भयो, कब्जा भइसकेपछि त्यहाँ अरू थप लडाइँ हुने चान्सेस छैन भनिसकेपछि साथीहरूले बोलाएर ल उपचार गरेर भन्नुहुन्थ्यो। घरती गाउँको प्रहरीलाई पनि गरेको याद छ, घरती गाउँको प्रहरीलाई पनि गरेर, दाङको आर्मीहरूलाई पनि उपचार गरेको याद छ मलाई। अनि पाल्पाबाट ल्याएको घाइते थियो केही साथीहरू थियो पुरै प्रहरी, तिनलाई पनि उपचार गरेको याद छ। म अरू बिर्सेँ मैले।
हजुर हजुर।
म्याग्दीको चाहिँ अर्कोतिरको साथीहरू हुनुहुन्थ्यो, मलाई चाहिँ घाइतेमै केन्द्रित बनाइएको थियो, त्यहाँ मेरो जिम्मा थिएन।
शत्रु भनेर गोली हान्दै हिँडेको मान्छेलाई उपचार गर्ने कतिको त्यो प्रेम हुने रहेछ कि?
यसो हामीलाई आइसिआरसीले जेनेभा कन्भेन्सनसम्म सम्बन्धी अन्तर्राष्ट्रिय रेडक्रस संस्था के आइसिआरसीले ट्रेनिङ दिएको थियो। जेनेभा कन्भेन्सनका चारवटा चाहिँ मुद्दा हुन्छ।
हजुर हजुर।
त्यो जेनेभा कन्भेन्सनमा एउटा गैर सैनिक नागरिकलाई आक्रमण गर्नु हुँदैन, एक, जेलमा बसेकोलाई आक्रमण गर्नु हुँदैन, दुई, आत्मसमर्पण गरेकोलाई आक्रमण गर्नु हुँदैन।
हजुर।
यस्तै यस्तै चारवटा बुँदा छ कि त्यहाँ। अनि जब गैर सैनिकलाई र आत्मसमर्पण गरेकोलाई हान्नु हुँदैन, हतियार बुझाइसक्यो, हतियार दिइसक्यो भने त्यो त आम नागरिक भयो नि, त्यसलाई त फिलिङै नहुने, त्यसलाई त उपचार गर्नुपर्छ, बाँच्नुपर्छ त्यो अब भन्ने होइन कि। समर्पण त गरिसक्यो त, उपचार गर्नुपर्छ त केही छैन, ऊ त समर्पण गरिसक्यो, हतियार बुझाइसक्यो, अब आत्मसमर्पण गरिसक्यो, अब त उसले त जीवनको भिख मागिरहेछ, उपचार गर्नुपर्छ, बचाउनुपर्छ भन्ने।
हजुर हजुर। त्योभन्दा ठुलो र केही छैन। सम्झिनुहुन्छ कहाँ लागेको थियो गोली, कहाँ गर्नुभयो?
एउटा सम्झिन्छु म पनि सम्झिन्छु, कहिले कोहीले ढाँटमा ताछेर गएको, कोहीले हात खुट्टामा। घरती गाउँमा के भयो भन्नुहुन्छ भने यहाँनिर मुन्द्रा लागेको क्या, यस्तो ज्याद्रो थियो, उसको थाइमा गोली लागेको थियो, उसले उपचार गर्ने मानेन, मलाई अविश्वास गर्यो, उपचार गर्ने मानेन। म उपचार गर्छु भने उसले गर्दैन भन्ने।
हजुर हजुर।
त्यसपछि चाहिँ एउटा साथी के भन्छ यसले भनेको, उपचार गर्ने मान्नु भएन उहाँले, अलिक विश्वास गर्नु भएन, उपचार गर्ने गर नत्र ठोक्छु भनेर साथीले भनिसकेपछि ल गर्छु भनिसकेपछि अनि फेरि उपचार गर्छु, त्यस्तोसम्म भएको छैन।
ए त्यो ब्यान्डेज बाँधिदिनु भयो, औषधि, प्राइमेरी औषधि।
इन्जेक्सन लगाइयो, ब्यान्डेज बाँधियो, ब्लिडिङ कन्ट्रोल गरियो त्यहाँ। हजुर हजुर।
ए अनि भनेपछि त्यो घाइतेहरूले त्यहाँ त कब्जा त भएन, त्यही छोडेर जानु।
अनि तिनलाई त्यहीँ छोडियो।
धेरै ठाउँबाट कब्जा गरेर ल्याइएका घाइतेहरू पनि थिए नि, तिनीहरूसँग तपाईँको भेट भएन?
थिए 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 थिए। मेरो डिएसपी ठुले राईसँगै कुरा भयो हेर्नुहोस्, महत्त्व पहिलो घटना थियो मेरो पनि।
ए हजुर हजुर।
डिएसपी ठुले राईसँग पनि कुराकानी भयो मजा, उहाँ अलि सेन्टिमेन्टल हुनुहुँदो रहेछ, उहाँसित घाइते त हुनुहुन्थेन, अलि सेन्टिमेन्टल हुनुहुन्थ्यो, अलि चाहिँ अलि एजेड तर विवाह नगरेको
ए अँ। अनि माओवादी कब्जामा पनि परेको तपाईँ डक्टर।
परेको। अनि हामी कुराकानी भयो, सन्जु विश्व सोध्यो, जस्तै हाई हेलो गरियो, त्यो चाहिँ भएन भएन।
अरू कुरा चाहिँ बढेन।
हजुर
म अलिकति सानो पार्टतिर जान्छु। जस्तो तपाईँले एकजना प्रभाकर भन्ने डक्टरले हामीसँग कुराकानीमा भन्नुभयो, के अरे कमरेड शरद चाहिँ गोली लागेको, म डक्टरलाई पनि बाँच्दैन भन्ने थियो, म अब बाँच्नुहुन्न भन्ने कन्डिसनमा पुगेको थिएँ, तर उहाँको आत्मविश्वासले त्यो चाहिँ गोली पनि छिडेर गयो, उहाँ बच्नुभयो, हामीले प्राइमेरी उपचार गऱ्यौँ, पछाडि उपचार गर्दै जाँदा भन्ने भयो।
हजुर
त्यस्तो तपाईँको जिन्दगीमा त्यस्तो नबच्ने खालका मानिसहरूको पनि उपचार भएको छन् कि सम्झना छ?
ठिक हो। मेरो साथी चाहिँ कमरेड योद्धा, सहयोद्धा दिपेन्द्र घरती होइन, प्रभाकर।
हजुर
त्यो घटना मलाई लाग्छ अछामदेखि फर्किँदाको हो जस्तो लाग्छ। अछाममा हो चाहिँ घाइते भएको हाम्रो शरदजी।
हजुर हजुर। हजुर हजुर।
म चाहिँ अछाममा बिहानभरि घाइते भएको साथीहरूलाई लिएर तलतिर गइयो, सुर्खेततिर झरेँ, उहाँ यतातिर सुर्खेततिर आउनुभएको हो।
हजुर हजुर।
हामी सँगसँगै थियौँ।
बाँकी तपाईँले जो मनोबलको कुरा गर्नुभयो, तपाईँ युद्धमा भन्नुहोस् अथवा चाहिँ कुनै उपचार गर्ने बेला भन्नुहोस् अथवा कुनै काम गर्ने बेला भन्नुहोस् अथवा राजनीतिक लडाइँ भन्नुहोस्, प्रतिस्पर्धामा जाँदा, निर्वाचनमा जाँदा भन्नुहोस्, मनोबल भएन भने आधा तपाईँले हार्नुहुन्छ। उपचार गर्दा पनि हामीले उपचार गर्न त्यो सर्जरी, स्किन ग्राफ्टिङ, त्यो डेभलपमेन्ट गर्दाखेरि पनि हाम्रो हात काम्न थाल्यो भने हामी केही गर्नै सक्दैनौँ भने कमरेड शरदको जस्तै घाइतेहरूले पनि यो हामीप्रति विश्वास गर्नु भएन र उहाँ मलाई सन्चो हुन्छ भनेर उहाँ कन्फिडेन्ट हुनु भएन भने त त्यो सन्चै हुँदैन। मनोबलको ठुलो प्रभाव हुन्छ पर्यो भन्ने कुरा म पनि विश्वस्त छु, उहाँले भनेको कुरा साँचो हो।
अनि तपाईँले त्यस्तो घाइतेहरू जस्तै शरीर हुन्थ्यो होला नि, गोलीले छेडेको अगाडि पनि भन्नुभएको थियो, शरीर त्यो छातीबाट लागेको पछाडि मान्छेहरूले पनि हामीले उपचार गऱ्यौँ, त्यो ठ्याक्कै नाम भनेर यस्तै सम्झने ठाउँहरू छन् कि त्यस्तो?
एउटा पिस्तोल भन्ने साथी हुनुहुन्थ्यो रुकुम पश्चिमको, उहाँको छाती पछाडिको करङ छेडेर गएको थियो, उहाँले घोप्टोबारी सुताएको, अनि उहाँको फोक्सो भित्रबाट रगतको तलाउ देखिन्थ्यो क्या, रगतको तलाउ तलमाथि तलमाथि गरेको देखिन्थ्यो।
हजुर हजुर।
एउटा चाहिँ गणेश भन्ने हुनुहुन्थ्यो बागलुङतिरको साथी, डाक्टर साथी, बाँच्दैन केही नगरौँ भन्नुहुन्थ्यो, होइन होइन सिलाउनुहोस्, सुचरिङ गर्नुहोस् भने उहाँहरू म लाएर सुचरिङ गऱ्यौँ, बाहिर छाला सुचरिङ गऱ्यौँ, भित्र त कहाँ गर्नु, अनि ब्यान्डेज लगाएको, अनि उहाँलाई सुचरिङ गर्दै सुताउँदै सुताउँदै उहाँको चाहिँ थप क्षति हुन नदिनु भनेर ल्याएको, बोकेर ल्याएको, रेफर गर्न चाहिँ यसो बुटोलतिर लैजाउँ भनेर चाहिँ देउखुरीसम्म ल्याएको।
हजुर हजुर।
देउखुरी आउँदा उहाँ हिँड्न थाल्नुभयो, पोन्ड अफ ब्लड अथवा रगतको तलाउ देखिन्थ्यो, फोक्सो छेड्यो, आँखा यिनी आँखाभन्दा ठुलो पाल थियो क्या त्यहाँ, यसो हेरेको रगत तल माथि तल माथि गरेर आएको थियो। त्यो एउटा छ। यो
अनि तपाईँले डर लागेन त्यस्तो उपचार गर्ने, सिलाउने?
मेरो मनोबल हाई थियो, किनभने युद्धमा बलिदान हुन्छ, बलिदान स्वीकारेर साथीहरूकै योद्धाकै साथ हुनसक्छ, आफ्नै हुनसक्छ, कमान्डरको क्षति हुनसक्छ भनिहालेँ मैले सुरुमा भने त, हो सुरुमा भनिहालेँ त, म घरबाट निस्किँदा मेरो घर अगाडि एउटा पिपलको रुख छ, सायद यो अब म फर्केर आउने त होइन होला, यो पिपलको रुख आसपास एउटा स्ट्याचु बनाउलान् भनेर हिँडेको भनेर त्यो तयारी साथ आएको त त्यहाँ डर लाग्ने कुरै भएन।
आफ्नो साधन हुनसक्छ। एहे, त्यो कल्पना गरेर।
जे जति जान्ने छ सिप क्षमताले अलि साहसका साथ गर्ने भइहाल्यो
अनि त्यो सिलाउने बेलामा त चिचिए होलान् अनि साथीहरू होइन?
होइन। त्यो त मेजरमेन्ट लोकल यसो एनास्थेसियाको दुखाइ कम गर्ने औषधि त सामै हुन्थ्यो नि, इन्जेक्सन लगायो, त्यो त त्यो मेजरमेन्ट त प्रारम्भिक त गरिन्थ्यो, त्योभरि त सर्जिकल त गरिन्थ्यो। स्ट्याचु रुकुमकोटमा होइन, महत्त्वमा बनाउनु भएको छ साथीहरूले, महत्त्वमा चाहिँ मेरो स्ट्याचु चाहिँ बनाउनु भएको छ, मलाई खुसी लाग्छ।
त्यही त, त्यही कुरा याद आयो। ए तपाईँको छ?
मेरो आफ्नै छ, जिउँदो मान्छेको बनाउँदो हुँदैन भन्ने विवाद पनि छ, तर साथीहरूले चाहिँ युद्ध स्मारकको लागि बनाउनु भएको छ। मेरो त्यसमा केही छैन प्रतिक्रिया, मलाई खुसी नै लागेको छ। ठिक हो, एउटा जीवित योद्धा हो नि, हामी त जीवित योद्धा हो नि,
तपाईँ त मृत्युलाई जितेर हिँडेको मानिस।
करिब करिब नै साथीहरूले भन्न त भन्नुहुन्छ होइन। कमरेड वरुण भन्ने हुनुहुन्छ, हरिबहादुर पुन, हामी रातामाटा टावर नजिकै गएका थियौँ, आक्रमण गर्न गएको, हामीलाई जहाँनिर बस्ने लोकेसन दिइएको थियो त्यहाँनिर बसिरहेको थियौँ।
पुन। हजुर हजुर।
अनि त्यो वरुणजी हरिबहादुर पुन कहाँबाट आएर तपाईँ यहाँनिर नबस्नुहोस्, असुरक्षित हुन्छ, यहाँनिर एउटा रिजर्भ फोर्स बस्छ, तपाईँ उपचार गर्ने अलिक तल पर जानुहोस् भने अलिक पर गएको थियौँ हामी, अलि तल गएर उपचार गरिरहेको छौँ, जहाँनिर नबस् भने त्यहीँनिर साथीले 2 इन्च खसेर एउटा विशिष्ट भन्ने 2-3 जना साथीको क्षति भयो त्यहाँ, एउटा महिला एउटा साथ भयो, हामी पनि जाने 15-20 मिनटपछि होला त्यो म त्यो कहाँ हुनुहुन्छ उहाँ वरुणजी, त्यसै उहाँ एकदम कुशल कमान्डर हो क्या, उहाँले धेरै डिस्कभर पनि गर्नुभएको छ विपनमा, ग्रेनेडहरू, बबी ट्र्याप्सहरू, उहाँ एकदम एकदम सायद अब अहिले लाभको पदमा हामी पुगेका छौँ, बरु उहाँ पुग्ने अवसर पाउनु भएको छैन होला।
साधारण भयो। 15-20 मिनट भयो तपाईँ गइसक्यो, 15-20 मिनटपछि।
त्यस्ता धेरै हुनुहुन्छ उहाँ वरुण जस्ता, त्यसपछि अरू प्रभातहरू, त्यसपछि स्याउला, त्यो रोल्पाली धेरै साथीहरू।
हजुर हजुर।
मान्छेहरूले वर्षमान पुन, नन्दकिशोर पुन, वनसरी घरती देख्छन् होइन। आधा रोल्पालीले त लाभको पद अवसरै पाएको छैन नि, आधा रुकुमकोले त पाएकै छैन नि।
हजुर हजुर।
पूर्वदेखि पश्चिमसम्म रुकुम रोल्पाको त थियो, पछि अरू विस्तार भयो होइन।
हजुर हजुर।
त्यस्तो वरुणजी कहाँ हुनुहुन्छ? उहाँलाई उपराष्ट्रपति भइसकेको मान्यजी भइसकेकाहरूलाई पनि मेरो उत्तिकै सम्मान छ। उहाँ कुनै अवसर नपाएकोलाई पनि उत्तिकै सम्मान छ, किनभने उहाँ कुशल कमान्डर योद्धा हो क्या उहाँ।
हो हो हो।
होला मान्छे हुनुको नाताले कम बेसी आफ्ना व्यक्तिगत कार्यशैली हुनसक्छ, छिटफुट कमजोरी हुनसक्छ, तर त्यसले योगदानलाई कसैको पनि युद्धमा गरेको योगदान कसैले अवमूल्यन गर्न सक्दैन, त्यो सम्मान हुन्छ हो। हामीले त्यो सम्मानको संस्कृति पनि हराउँदै गएको छ क्या हाम्रो।
हजुर हजुर
त्यही भएर चाहिँ भावनात्मक एकताको टिम स्पिरिटमा चाहिँ कमी छ क्या।
अलिकति यहीँनिर कुराकानी गरौँ।
हजुर हजुर,
तपाईँ त डक्टर मान्छे, अहिले अब राजकीय पोस्टमै हुनुहुन्छ भनौँ, तपाईँले सानो पोस्टमा देशको सेवा गरिरहनु भएको छ।
सानो ठिक छ। हजुर
कोही त आफ्नो जिन्दगी धकेल्नको लागि पनि गोली बोकेर हिँडिरहनु भएको छ नि, त्यो साथीहरूसँग कहिलेकाहीँ भेट हुन्छ कि हुँदैन?
हजुर, भेट हुन्छ हुन्छ। मेरो आफ्नै स्वास्थ्यकर्मी साथी हुनुहुन्छ एउटा विजय डिसी भन्ने, म्याग्दीमा चाहिँ उहाँ 50-60 मिटर लड्नुभयो होइन, स्वास्थ्यकर्मी, उहाँसित भेट हुन्छ।
हजुर हजुर
अरू जिल्लाकै साथीहरू हुन्छ। अहिले त मैले फेरि भने गोली मात्रै होइन, उहाँको चाहिँ जहाँ मैले अघि कुराकानी गरेँ रातामाटेमा चाहिँ शहीद भएको, आफूलाई बचाएर शहीद भएको अर्को साथीहरूको नामको सिफारिस अहिले गरियो क्या स्थानीय तहबाट, उहाँको नामै छुटेको रहेछ भने उहाँले राहत तथा क्षतिपूर्ति पाउन नाम छैन, उहाँले राखियोस् भने आफै सिफारिस गर्ने ठाउँमा आइयो होइन।
ए हजुर हजुर
अब घाइतेको उपचार गर्ने कुरा त साथीहरूले फोन अहिले नै फोन गर्नुहुन्छ, यस्तो यस्तो भएको छ कहाँ देखाउँ भन्नुहुन्छ, काठमाडौँमा त्यहाँ जानुहोस्, त्यहाँ ट्रमा सेन्टर अथवा फल्नु डाक्टर त्यहाँ देखाउनु, अहिले नै भनिरहेको छ। हजुर हजुर
अलिकति यहीँनिर आइहाल्यो। जस्तै तपाईँ डक्टर, तपाईँले कहिलेकाहीँ सानोतिनो त सिफारिस पनि गरिरहनु भएको छ।
हजुर,
अनि माओवादीलाई के आरोप छ भने सधैँ राजकीय पोस्टमा गयो, कयौँ पटक प्रधानमन्त्री भयो, गृहमन्त्री भयो, पटक पटक सरकार चलायो, तर त्यो घाइतेहरूको व्यवस्थापन भएको छैन, घाइतेहरूलाई उपचार पुगेको छैन भनेर अलिकति आरोप जस्तो पनि सत्य कुरा पनि आइरहेको हुन्छ। यो बारेमा तपाईँको धारणा के छ?
यसो यो म के भन्छु भने माओवादी व्यवस्थापनमा पूर्ण नभएको कुरा साँचो हो, व्यवस्थापन पाटोमा पूर्णत सफल नभएको साँचो हो। त्यो अनुभवको कमी, ज्ञानको कमी र जुन कार्यदल बनाइन्छ त्यो कार्यदल बनाउने बेला सदस्य सचिव जो हुन्छन् त्यहाँका सचिव उपसचिवहरू, तिनले विभिन्न ऐन नियम लाएर यसो यसो हुँदैन, यसो यसो हुँदैन, यसो यसो हुँदैन भनेर जुन हाम्रो दिमाग खराब गरेर फेरि निर्णयबाट फर्किने बनाउँछ, एउटा त्यो छ कमजोरी।
हजुर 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 हजुर
एउटा के कमजोरी छ भन्नुहुन्छ भने कतिपयले व्यवस्था गरेर नामै लिस्टै छुट्याएको छ, एउटा त्यो छ। अर्को चाहिँ म आफै सुरुमा काठमाडौँ उपचार व्यवस्था गर्न म आफै गएको क्या, म कार्यदलको एउटा कार्यदलको संयोजक पनि हो।
हजुर हजुर
सिफारिस गरेर पठाइयो, क र खकोलाई क्याबिनेट हामी कार्यदल हो, क को खकोलाई राज्यले सुविधा निर्णय गर्यो, ग र घलाई पनि अलिअलि दिनुपर्ने त्यो छुट्यो, गकोसम्म उपचार गर्यो, घको उपचार पुगेन, घ अहिले चाहिँ ग खमा आइपुगेको छ।
हजुर हजुर हजुर
अहिले पनि फेरि हामीलाई त्यो कार्यदलको रिपोर्ट मसँग छ, राष्ट्रिय सभाको सांसद घाइते अपाङ्गको अध्यक्ष जीवन बुढालाई मैले त्यो प्रतिवेदन पनि दिएको छु, यो त्यसको गम्भीरता पनि बताएको छु।
हजुर हजुर
यो के हो भन्नुहुन्छ भने हाम्रो साथीहरूको पहल कदमी कतिपयमा नपुगेको होला, अर्को हाम्रो मात्रै गरेर हुँदैन, त्यहाँ सर्वदलीय सर्वपक्षीय समिति हुन्छ, त्यसले पनि एक्सेप्ट गर्नु पर्यो, ब्युरोक्रेसीले पनि हुबहु हाम्रो कार्यदलको सिपाही मान्नु पर्यो, त्यहाँ नपुग्दा यो समस्या देखिन्छ।
यो त माओवादीहरूकै कमजोरी हो। जस्तो हिजो जनसरकार थियो, जनअदालत थियो, जनताका थियो, हस्पिटलहरू बनेका थिए गाउँ गाउँमा, माओवादीले आफ्नै हस्पिटल गराएको थियो, बिरामीहरूलाई उपचार, घाइतेहरूलाई उपचार गरिदिन्थ्यो, जनताहरूलाई निःशुल्क उपचार गरिन्थ्यो। अहिले सरकारमा गएर भिख मागे जस्तो भएको कारणले यस्तो नियति भोग्नु पर्यो भन्ने पनि छ कोही मानिसहरू।
होइन, यसो किनभने हामी माओवादी सरकारमा गएको 63 सालदेखि अहिलेसम्म 17 वर्ष भयो।
हजुर
17 वर्षसम्म यो जुन छुट्यो नि 63देखि 65 66सम्म आउँदा 68मा सेना समायोजन त्यहाँसम्म आउँ जुन जे जति कारणले भए पनि छुट्न पुग्यो, त्यो छुट्न जाँदाको निर्णय गर्न नपाउँदाको परिणाम हो यो।
हजुर हजुर हजुर
के भन्नुभएको थियो प्रचण्डले भने हामीले कले पनि सबभन्दा सुविधा पाउनुपर्छ, खले पनि पाउनुपर्छ, गले पनि पाउनुपर्छ र घले पनि सुविधा पाउनुपर्छ भनेर चारवटा क्याटेगोरी गरेका थियौँ। हाम्रो त्यति बेलाको शान्ति मन्त्रीसित टसल पनि पऱ्यो, हामी कार्यदलको सदस्य, म त अलिक दृष्टान्त भन्छु, यहाँबाट विश्लेषण गर्न सकिन्छ।
हजुर हजुर
हुँदै जाँदा के भयो भने त्यति बेला पनि कोलिसन गभर्मेन्ट थियो, कोलिसन गभर्मेन्टका साथीहरू नमान्ने, सचिवहरूले ऐन नियम त नमान्ने, तर हामी लडेका लडै। अनि हामी हेडक्वार्टरमा गयौँ, अध्यक्षले के भन्नुभयो भने ठिक छ, तपाईँले कार्यदलले बनाएको सिफारिस मैले सरस्वती हेरेँ, त्यो ठिक छ, अहिले क्याबिनेटले जे निर्णय गर्नु छ त्यसलाई मानेर जाउँ, किनभने त्यहाँ कोलिसनको संस्कार मान्नुपर्छ हामीले।
हजुर हजुर
हामीले जित्दै गए अरू पनि प्राप्त हुन्छ, हामीले हार्दै गए यो पाएको पनि गुम्छ। उहाँले भनेको त्यो सुप्रिमोले भनेको ठ्याक्क त्यही भयो। अब हामी सरकारमा आउँदा यो कुरा उठ्छ र सिफारिस हुन्छ, पाइन्छ। हामी सरकार नहुँदा र 2 वर्ष सरकार नहुँदा त्यो गृह मन्त्रालयमा रेकर्डै हुँदैन।
फालिन्छ।
तर पोलिटिकल राजनीतिक स्टन्टबाजी गर्ने राजनीतिज्ञहरूको लागि खै घाइतेले उपचार पाएको त्यही केपी कमरेडले भन्छन्, उनी प्रधानमन्त्री भएको बेलामा फाइल रद्दीको टोकरीमा फालिदिने, यस्ता कतिपय योगदान बलिदानको पो कुरा गर्नुपर्छ। कहाँ यो चाहिँ घाइते उपचार अब अहिलेसम्म गरिराख्ने कुरा हो।
त्यो त मिलाएर पार्टीको पार्टी लेबीबाट गर्नुहोस् भनेर रद्दीहरू फालिदिने सरकारमा हुँदा। सरकार बाहिर भएपछि कतैका कालीबारू खाम, कतैका घाइते अपाङ्गहरू उपचार गर्नु भयो भन्ने त्यही केपी कतै त्यही केपी ओली कमरेड।
शहीद परिवार।
यस्तो क्षुद्र पाखण्डी धुर्तैपूर्ण राजनीति गर्नेले उठाएका कुरा हो। माओवादी पार्टी व्यवस्थापन गर्न पहल कदमी लिन कहीँ कतै छुटेको छैन, वस्तुगत अवस्थाको कारण कतै छुटेको भए अहिले अन्तिम अवसर छ। हामीले पनि स्थानीय तहबाट सिफारिस गरिराखेका छौँ, प्रत्येक स्थानीय तहले गर्नुभएको होला, अब छुट्नुहुन्न। ल
मैले यहीँनिर कुरा जोड्छु, यो त सबै यो लोकतन्त्रको लागि बगेको रगत हो नि।
हो
केपीलाई पनि मान्नुपर्ने, शेरबहादुरलाई पनि मान्ने हुनुपर्ने, प्रचण्डलाई झनै आफै नेतृत्व गरेको मान्छे सबैलाई मान्ने हुनुपर्ने, घाइते त सबै राज्यले नै उपचार गर्नुपर्ने, पक्ष प्रतिपक्ष मिलेर गर्नुपर्ने, किन यस्तो कन्जुसी भयो होला कि?
म तपाईँलाई त्यही विडम्बना भन्दैछु। हामीलाई त्यहाँ सचिव हुनुहुन्थ्यो शान्ति मन्त्रालय एउटा सदस्य सचिव, उहाँले भनेको कुरा के हो भने तपाईँले सिफारिस गर्नु त भयो, तर अन्य दल सहमत हुनुपर्छ। त्यो भने के भन्दा त्यहाँ जनआन्दोलनमा एउटा मुकेश कायस्थ भन्ने घाइते भएर रहेछन्, श्रेष्ठ घाइते, उनलाई त यो स्तरको सुविधा छैन, अनि तपाईँलाई कसरी दिने, समान बनाउनुपर्छ भने त्यो उनलाई पनि दिने हाम्रोलाई पनि दिने, गर्नुहोस् निर्णय गर्नुहोस्।
हजुर हजुर,
त्यस बेलादेखि समान चाहिँ अब सुविधा लिने प्राप्त भयो, हामीले लडेको हो क्या। मुकेश कायस्थले पनि त्यो भने के भने ल उनले 7-8 हजार पाउनु नजान्, उनले 20,000 पाउने, उनी घाइते भए बापत र उनको सहयोगीले चाहिँ 18,000 स्टाफ नर्सको पनि सहयोगी पनि पाउने, मुकेश कायस्थले पाउने भएपछि हाम्रोले पनि पाउने भयो क्या अवस्था।
हजुर,
हामी जाँदा, हामी कार्यदल हुँदा काठमाडौँको जनआन्दोलनमा गरेका भएको बलिदानको पनि हामीले सिफारिस गर्नुपर्ने, तर उनी काङ्ग्रेस एमाले मात्रै हुँदा माओवादीका छापमारहरूको लागि सिफारिस गर्नु नपर्ने, यो माओवादीको समस्या भनिदिनु पर्ने कारणले पनि यो समस्या जन्मेको। म टेबल टक गर्न तयार छु नि, म हो त कार्यदलमा बसेका अरू साथीहरूले के छ अनुभव उहाँले भन्नु होला, तर मेरो अनुभव भनेको मैले मुकेश कायस्थले सुविधा वृद्धि र थप सुविधा पाउने भएपछि मात्रै माओवादी सेनाका क स्तरका चाहिँ सेनाहरूले पाएको सुविधा हो, यो म दावाका साथ भन्न सक्छु।
अब मैले अलिकति यहीँनिर माओवादीको फेरि कुरा कोट्याउँछु, किन भन्दाखेरि माओवादी जस्तो माओवादीले आफ्नै के अरे हस्पिटलहरू निर्माण गरेको भए यस्तो उपचारहरू त समाधान गर्थ्यो होला भन्ने पनि लाग्छ कि हामीलाई कहिलेकाहीँ।
ठिक हो, माओवादी त्यसमा कहीँ कमी कमजोरी भएको छ। हामीले जनमैत्री हस्पिटल बनाउने प्रयत्न गऱ्यौँ, केही समस्या त्यहाँबाट हल गऱ्यौँ, अनि केही घोर्नेटीबाट पनि हल गरेका थियौँ।
हजुर हजुर,
तर हामी जुन शान्ति सम्झौताले धेरै कुरा हामी खुम्चिनु परेको छ शान्ति सम्झौताबाट, किन शान्ति सम्झौता भनेको अन्तरिम संविधान बन्यो। अन्तरिम संविधानले निजी संस्थाहरूलाई कि मुनाफामुखी, कि मुनाफा वितरण नगर्ने, कि निजी कम्पनीमा विकास गर्नुपर्ने, नत्र कम्युन सहकारीमा जानुपर्ने, कि त्यो बाहेक अरू चाहिँ संरचनाको परिकल्पना गरेन। यस अर्थमा हामी खुम्चिनु परेको हो। यो खुम्चिँदा लोकतान्त्रिक गणतन्त्रबाट पाउनुपर्ने सुविधा र के अरे नपाएको असुविधा यही हो।
हजुर हजुर,
यस अर्थमा लोकतान्त्रिक गणतन्त्र सम्पूर्ण होइन। लोकतान्त्रिक गणतन्त्रबाट अगाडि बढेर नेपाली मौलिकता श्रेष्ठ समाजवादमा नजाँदासम्म यिनी समस्या जन्मिरहेको छ। त्यही भएर सङ्घर्ष बाँकी छ, सङ्घर्षको रूप मात्रै परिवर्तन भएको हो, सङ्घर्ष बाँकी छ। त्यो समाजवादमा जानको लागि हो। उच्च नैतिकवान भएर समाजवादी यात्राको लागि प्रतिबद्ध हुन, एकताबद्ध हुन अनुरोध गर्न चाहन्छु म यही फोरम मार्फत।
अवश्य नि। अब के अरे तपाईँ चाहिँ जनप्रतिनिधि होइन, जनताको आवाज पनि, आवाजको बारेमा पनि छलफल गऱ्यौँ। हिजोको युद्धको तपाईँको भोगाईलाई यथार्थ रूपमा चित्रण गरिदिनु भयो, कुराकानी गर्नको लागि समय दिनुभयो हामीलाई। यो समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद। केही छुटेका कुरा छन् भने अन्तिममा भनिदिनु होला।
हस्, धन्यवाद। मलाई यो चाहिँ मगरात टेलिभिजनमा अवसर दिनुभयो। पुरानाको चाहिँ मेरो सहयोद्धाहरू, हिजोका चाहिँ वर्ग सङ्घर्ष युद्धको बलिदानपूर्ण युद्धको सहयोद्धा साथीहरूसित आज भेट भयो, बहुत खुसी लाग्यो। र अहिले पक्कै पनि राजनीतिक सङ्कट गहिरिँदैछ, सङ्क्रमणकालीन महासङ्क्रमणकालबाट गुज्रिँदैछ, अनि प्रतिक्रियावादीहरू र चाहिँ देशी विदेशी तत्त्वहरूको उक्साहटमा केही तत्त्वहरू चाहिँ अराजक र गैर संवैधानिक ढङ्गले उत्तेजित भइरहेका छन्। आर्थिक सङ्कट छ, तर लोकतान्त्रिक गणतन्त्रलाई सुदृढ गर्नु बाहेक, यसलाई पूर्ण प्रजातन्त्रलाई पूर्ण लोकतन्त्रतर्फको यात्रा बाहेक अर्को उपाय छैन।
हजुर हजुर।
संवैधानिक के अरे सर्वोच्चता, राष्ट्रियता, अखण्डता र चाहिँ यो लोकतान्त्रिक गणतन्त्र समावेशी, समानुपातिक र सहभागितामूलक लोकतन्त्र बाहेक अर्को विकल्प छैन। अरूमा भ्रष्टाचार नियन्त्रण गर्ने सवालमा, संस्थागत संरचना भ्रष्टाचार गर्ने सवालमा र सामाजिक न्याय स्थापित गर्ने सवालमा यावत रूपमा मोर्चाबन्दी गरेर अगाडि जान सकिन्छ, चाहिँ सङ्घर्ष गर्न सकिन्छ।
यो चाहिँ अहिलेको लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्नु भनेको यसलाई थप सुदृढीकरण गर्न जाने भए अरू विकल्प छैन। मेरो कुरा राख्ने अवसर दिनुभयो, यसको लागि धन्यवाद।
धन्यवाद, नमस्कार।